निर्वाचन आयोगले राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् घन्टी पार्टीलाई एक किसिमले ठुलै झापड हानेको छ। जुन किसिमले अहिले पछिल्लो समयमा यो घन्टी पार्टीले चाहिँ जता जाँदाखेरि पनि घन्टी हल्लाउँदै, घन्टी बजाउँदै, चुनावी प्रचार प्रसारमा पनि घन्टी टिनी पार्दै, मन्दिरमा गयो घन्टी बजाछ, जे गर्दाखेरि घन्टी बजाछ, अरू अन्य पार्टीहरू इरिटेट नै भएको थियो। यो घन्टीको आवाज सुन्दाखेरि पनि तर्सिने जस्तो स्थिति बनेको थियो। यसै सन्दर्भमा निर्वाचन आयोगले अब यो चुनाव प्रचार प्रसारमा हिँड्दाखेरिमा चुनावी चिन्हको रूपमा भौतिक वस्तुहरू प्रयोग गर्न नपाउने भनेर भनिदियो। यो सँगै अब घन्टी पार्टीले बाटो बाटोमा घन्टी हिँडाउँदै हल्लाउँदै हिँड्ने दिन सकियो। यसले चाहिँ घन्टीलाई सबैभन्दा ठुलो असर परेको छ। कसरी हेर्नु भएको छ तपाईँले यसलाई?
लाटो लड्छ एक बल्याङ, बाटो लड्छ चार बल्याङ भनेको यही हो। बेसी जान्ने भएपछि यस्तै हुन्छ, उत्ताउलोपन गरेको हो। अब यिनीहरूको घन्टी बजाए पनि नबजाए पनि यिनीहरूको जुन क्रेज छ त्यो घट्दैछ है। त्यसको प्रमाण के हो भने जसरी अहिले ओलीजीले हिजो बोल्नुभयो क्या अरे झापामा, होइन, अब चुनाव कसैले नभाडोस् भनेर त उहाँ नै भन्दै हुनुहुन्छ, उहाँमा कन्फिडेन्स जागिसक्यो होइन। अनि बालेन त्यहाँ गएर अब ढुक्कै बस्ने भए, किनभने अब भोट त चोरी नै भयो भन्ने बुझे होलान् होइन।
हो।
अब तिनवटा एम भन्छौँ हामी, मनी, मसल, म्यानुपुलेसन होइन। अब सुरु हुन्छ यो।
हो।
त्यसकारण पनि अब घन्टी बजाए पनि नबजाए पनि मान्छेको मनमा जे बज्नु थियो बजिसकेको जस्तो लाग्छ।
त्यही त, बालेन जुन किसिमले अस्ति पश्चिमतिर हिँडेका थिए, उहाँ बिरामीको बहाना गरेर काठमाडौँ आएर फेरि झापा जानुभयो। स्रोतको अनुसार चाहिँ अब बालेनले के सूचना पाए अरे भने केपी ओलीले बिग्रिएको माहौल सुधार गरिसके, झापामा केपी ओलीको पक्षमा माहौल बनिसके भन्ने सूचना पाएपछि अब मैले त्यहाँनिर मेहनत गरिनँ भने अब मैले चुनाव जित्ने छाँट छैन भन्ने उहाँले थाहा पाइसकेपछि चाहिँ उहाँ रात सात गरेर बिरामीको नाटक बहाना के के गरेर काठमाडौँ फर्किनुभयो। तुरुन्त उहाँ झापा पुग्नुभयो। अब उहाँले झापामा माहौल बनाउन लाग्दै हुनुहुन्छ। अस्तिसम्म उहाँलाई विश्वास थियो यो मैले यो जताततै सामाजिक सञ्जालमा हाहु गर्दै हिँडेपछि मेरो पक्षमा माहौल भइहाल्छ, भोट हालिहाल्छ भन्ने थियो। अहिले केपी ओलीले जुन रणनीति अपनाउनु भयो, घर घरमा गएर कार्यकर्ताहरू पठाएर के के गरेर प्रत्येक भोटरलाई भेटेर उहाँले सम्झाउने त्यो जुन रणनीति बनाइसकेपछि चाहिँ यतिखेर सबै माहौल अहिले केपी ओलीको पक्षमा आएको भन्ने बालेनले सूचना पाए भनेपछि त अब बालेनलाई अप्ठ्यारो पर्यो होइन?
होइन, तपाईँ हामी त अभियानै चलाएर बसेको हो नि गोकर्ण भाइ, होइन।
हो।
सुरुदेखि नै म यो भन्दैछु, सजिलो छैन है, सजिलो छैन। त्यहाँको परिस्थिति यस्तो छ, त्यहाँको जनसङ्ख्याको आधार यो छ, त्यहाँको जुन सहर हो त्यो नयाँ सहर हो, बाहिरबाट आएर बसेको हो। ओलीजीले व्यक्तिगत गुण लगाएको छ त्यहाँको परिवारलाई, त्यो गुण छोराछोरीले पनि बिर्सिन मिल्दैन। बिस्तारी बिस्तारी यिनीहरू लाइनमा आउँछन्। ओलीजी एउटा तगडा क्यान्डिडेट हो, त्यसै कसैले पनि उनलाई चाहिँ वाइट वास नगर्नु भनेर त हामीले कुरा भनिराखेको थियो। त्यस बेलामा सबैले हामीलाई गाली गर्थ्यो, आज हामीले भनेको कुरा ठिक भइराखेको छ। हामीले नै यहाँ चाहिँ सर्वपक्षीय भेला हुनुपर्छ भनेर हामी भन्ने, राजाले भने, ढिलो भने, अब करिब करिब सबै मान्छेलाई चाहिँ यो चुनावबाट हामीलाई कुनै निकास पाउँदैन देशले, त्यो देखिसकेको छ। सबै नेताहरूको गुण देखिसक्यो, अवगुण पनि एक अर्काले खोलिसके।
हो।
अब चुनावमा व्यक्तिगत रिलेसन सम्बन्ध जे छ भोटरहरूसँग, त्यहाँका बासिन्दाहरूसँग छ, त्यसले काम गर्छ जस्तो लाग्छ मलाई। यो टुरिस्ट उम्मेदवारहरूले पनि जित्ने चान्सेस कम छ।
जति जति चुनाव नजिकिँदै आयो, जति जति चुनावको डेट नजिकिँदै आयो, त्यति त्यति यो रासोपालाई अप्ठ्यारो पर्ने, च्याप्ने काम भइरहेको जस्तो देखिन्छ। यसमा अब भन्न त मान्छेहरूले अहिलेको सरकारलाई रासोपाकै सरकार अर्थात् बालेन शाहकै सरकार भनेर भन्छन्, तर यो सरकारले गरेका ल्याएका नीतिहरू, गरेका गतिविधिहरूले त फेरि पुराना पार्टीहरूलाई सहयोग अनि यो रासोपालाई अप्ठ्यारो परेको जस्तो देखिन्छ। बेला बेलामा भनौँ न भिडभाड गर्न नपाउने कुरादेखि लिएर गाडीको छतमा हुट खोलेर हिँड्न नपाउने कुरादेखि लिएर अहिले जुन किसिमले घन्टी हल्लाएर हिँड्न नपाउने कुरादेखि लिएर हरेक यो नीति ल्याउँदाखेरिमा चाहिँ प्रत्यक्ष या अप्रत्यक्ष रूपमा रासोपालाई नै असर पर्ने जस्तो देखिन्छ। यसलाई चाहिँ अब कसरी लिन सकिन्छ हामी? अब यो सरकारले स्वतन्त्र चुनाव गराउँदैछ कि या रासोपालाई च्याप्ने काम गर्दैछ कि के गर्दैछ?
यो सरकारको एउटै लक्ष्य हो, त्यो हो बालेनलाई प्राइम मिनिस्टर बनाउनु हगि। त्यसमा ऊ फेल खाँदैछ है, ऊ अब आफू विश्वस्त छैन।
बालेन शाह विश्वस्त छैन?
होइन, सरकार सुशीलाजी विश्वस्त हुनुहुन्न हगि।
ए हजुर।
त्यसकारण मैले भने कुनै हिसाबले भाँडियो भने सुशीलाजी या बालेनबाट चाहिँ भाँडिन्छ, अरूले भाँड्दैन। अब ओलीजीले त हिजो भनिहाल्नुभयो चुनाव हुनैपर्छ, यत्रो अरबौँ खर्च भइसक्यो, हाम्रो समय खर्च भइसक्यो, मान्छेको खर्च भइसक्यो, उम्मेदवारको खर्च भइसक्यो, यो हुनैपर्छ भनेर अब उनले बुझे।
अब चुनाव हुनैपर्छ भन्नुभयो उहाँले, खर्च भइसक्यो। उहाँले त अरू के पनि भन्नुभयो, हामी 6 महिनादेखि अगाडिदेखि यो चुनाव नहोस् भन्नेलाई प्रयास गर्दै थियौँ, त्यतिखेर कोही बोलेन, अब अहिले सबै थोक भइसकेपछि चाहिँ बोलेर हुन्छ भनेर उहाँले भन्नुभयो।
हो नि, कुरा ठिक हो नि। अब अहिले सुशीलाजी फेल खाँदै हुनुहुन्छ, यहाँ यो कसरी भाँडियोस् या पर सरोस् भन्नेमा उहाँ हुनुहुन्छ होइन, यो कुरा देखियो।
हो। सुशीला कार्की चुनाव पर सर्ने दाउमा हुनुहुन्छ।
मलाई लाग्छ अब कोही छ भने सुरुमै मैले भाइहरूलाई भनेको चुनाव पर सर्यो, चुनाव भाँडियो भनेदेखि स्वतन्त्र पार्टी र यो सरकारबाट भाँडिन्छ।
यो स्वतन्त्र पार्टीलाई च्याप्ने नीति चाहिँ किन लिएर आइरहेको सरकारले अहिले, निर्वाचन आयोगले अर्थै?
अझ जुन विदेशी शक्तिले यिनीहरूलाई त्यहाँ राखेको त्यो बुझिसक्यो, हरेक नेपालीले बुझिसक्यो। यहाँ अमेरिकन इन्ट्रेस्ट भयो, अमेरिकाले यहाँ कब्जा गर्यो भनेदेखि यहाँ फ्री टिबेट मुभमेन्ट हुन्छ, त्यसले गर्दाखेरि चाइना रिसाउँछ, चाइनालाई अप्ठ्यारो पर्छ। यो सरकार भयो भनेदेखि मोदी सरकारलाई अप्ठ्यारो पर्ने काम गर्छ। यहाँबाट आतङ्कवादी, यहाँबाट आतङ्कवादीलाई चाहिने पैसाको लागि सुन, ड्रग्स निकासा गराउँछ। त्यो चिज बुझिसकेको छ जनताले। अब भारततिरका पडोसीहरू उनीहरू भारत चिडिएको हेर्न चाहँदैन, उत्तरतिरकाले चाइना चिडिएको हेर्न चाहँदैन, किनभने उनीहरूको त बिहान बेलुकाको कुरा आउँछ।
हो।
यहाँको जस्तो हाइफाई बसेर चाहिँ 5 करोड 10 करोडको गाडी चढ्ने, हेलिकप्टरमा कुद्ने त हुँदैन।
हो।
त्यो चिज नेपाली जनताले बुझिसकेको छ। अब यो फ्लाइङ किस उडाएर हात हल्लाएर त्यो त सलमान खानले गर्ने काम हो, अमिताभ बच्चनले गर्ने काम हो।
रासोपाको सबैभन्दा यो चुनावमा प्रचार प्रसार या चुनाव जित्ने या जनता भड्काउने बलियो आधार भनेको उनीहरूको सामाजिक सञ्जाल नै थियो। सामाजिक सञ्जालमा हेट स्पिच फैलाएर, गाली गलौज गराएर, उम्मेदवारहरूको अरू पार्टीहरूको बदनाम गराएर चाहिँ उनीहरूले आफ्नो पक्षमा माहौल तताउँथे, भोट ल्याउँथे। त्यो पनि यसपालि त कन्ट्रोल गर्यो निर्वाचन आयोगले, त्यो गर्न नपाउने भनेर गरिदियो। यो पनि रासोपालाई नै असर पर्ने खालको देखियो पुरानो पार्टीको तुलनामा।
होइन, त्यो गरे पनि केही फरक पर्दैन नि। भाइले कुनै एकछिनलाई भनौँ मासु पकाउनु पर्यो भने त्यो मसाला भित्र पसेन भनेदेखि त भित्र त काँचै हुन्छ नि त, हो कि होइन?
हो।
बाहिर बाहिर मात्रै चाटेर त हुँदैन। यो जति पनि यिनीहरूले प्रचार गरे, जुन रिस हो, आक्रोश हो, होइन, हेट स्पिच जुन चाहिँ हो, त्यो त केही दिनको लागि हो, त्यो माथि माथिको मात्रै हो। भित्र रस त भनेको त जनताको समस्या हो नि। 75 लाख बचतकर्ताको लागि चाहिँ हामी गएको 100 दिनमा हामी दिन्छौँ भनेर बल्ल भनेको छ, होइन?
हो।
सुरु सुरुमा भनेन। त्यो के अरे के पत्र अरे त्यो बाचा होइन, करार पत्रमा त थिएन त्यो त पछि गएर हामीले कराउँदा कराउँदा गरेपछि भनेको छ।
बाचापत्र, करार पत्र थिएन।
तर 100 दिनभित्र कसरी दिने, कस्तो कानुन बनाउने, अब बालेनले रुखमा टाँगेर भए पनि म सडक बनाउँछु भनेर भने त्यसको जवाब गगनले दिइसके, कानुन नबनाइकन हुँदैन। त अब भोलि गएर उनी प्रधानमन्त्री भयो भने कानुन बनाउँछन् कि बनाउँदैनन्, होइन? अब हाम्रो रवि चाहिँ तिमीहरूले पठाएको चुनावमा भोट चाहिँ दिनु, मैले भन्ने आधारले भोट चाहिँ दिनु, काम चाहिँ गलत गऱ्यो भने म फर्काइदिन्छु भने त्यो कानुनले मिल्दैन। जनताले पठाइसकेपछि उनले त्यो सांसद पद खारिज गर्न सक्दैनन्, उनले आफ्नो पार्टीको पद मात्रै खारिज गर्ने हो, ऊ त स्वतन्त्र हुन्छ, फेरि त्यसले त्यो सरकार चल्नै दिँदैन।
हो। अनि त्यो हामीले यसरी त्यो कुरालाई यसरी पनि बुझ्न सक्छौँ, जस्तो रवि लामिछानेले गलत काम गर्यो भने हामी फिर्ता बोलाउँछौँ भन्ने विषयलाई चाहिँ हामीले जस्तो उनीहरूले यदि रासोपाले बहुमत पाएर सरकारमा गयो भने त्यहाँ कानुन नीति निर्माण गर्ने ठाउँमा या केही संशोधन गर्ने ठाउँमा पुग्यो भने उनीहरूले राइट टु रिकलको व्यवस्था गर्छु भनेको पनि त हुनसक्छ नि। राइट टु रिकलको व्यवस्था भयो भने त त्यो सम्भव छ नि फेरि।
छ नि, तर त्यो भन्दैनन् नि, किनभने उनीहरूलाई थाहा छ।
उनीहरूले भन्न खोजेको त्यो हुनसक्छ।
त्यो होइन, त्यो भन्न अब तपाईँहरू यङ जेनेरेसनलाई यो क्यामेरा कसरी चलाउने मैले सिकाउने हो, मलाई पो तपाईँहरूले सिकाउने त। अहिलेको जमानामा शासन गर्छु भन्ने मान्छेले चाहिँ त्यो मलाई आउँदैन, मैले गल्ती भने भन्न मिल्छ? 79को चुनावमा जान्नेलाई छान्नु भनेको होइन, त नजान्नेलाई किन पठाउने? रविले नै जानेको रहन्छ, कुरा त त्यो हो नि त।
होइन, उनीहरूले भनेको कुरा भनेको हामीले बहुमत ल्यायो भने, हामीले यदि सरकार चलाउन पायो भने, हामीले नीति निर्माण गर्न पायो भने हामीले यो यो व्यवस्था गर्छौँ भनेर भनेको कुराहरू हो। त्यो कुराहरू जुन जुन रासोपाले भनेको कुराहरू छ त्यो कुरा अहिलेकै व्यवस्थामा भनौँ, अहिलेकै यही संविधान, यही कानुन, यदि यही नीतिमा त पक्कै पनि सम्भव छैन नि।
छैन, सम्भव छैन।
त्यसै कारणले त उनीहरूले हामीले यो यो संशोधन गर्छौँ, यो यो व्यवस्था चाहिँ हामीले गर्छौँ भनेको हुनसक्छ।
होइन, कुनै कानुनै बनाउन सक्दैन। हामीले धेरै कुरा गरिसक्यौँ, किनभने माथिल्लो सदनले त्यसलाई सदर गर्नुपर्छ, राष्ट्रपतिले त्यसलाई लाल मोहर लगाउनुपर्छ। राष्ट्रपतिले चाहेन भने विद्याजीले नागरिकता कानुन ऐनमा त सही गर्नु भएन, हो कि होइन?
हो।
त्यसैमा विद्याजीको नाम काटेर रामचन्द्रजीले हतार हतारमा सही गर्नुभयो, किनभने सदनबाट पास हुँदैन त्यो।
हो।
त यो समस्या छ नि त। यो समस्या हुँदा हुँदै हामी सबैले देखिसक्यौँ। अब हामीले त बुझ्यौँ, यी आम जनताले बुझ्दैन भन्ने जुन सोचेको छ यिनीहरूले नै बाटो खोलिदिएको छ। उनीहरूले जुन माध्यमबाट जनतालाई उनीहरूले चाहिँ बेकुफ बनाउँदैछन्, त्यही माध्यम तपाईँहरूले युज गरेर चाहिँ उनीहरूको पोल खोलिदिएको छ हामीले, हो कि होइन? जनता बेकुफ हुँदैन।
भनेपछि जस्तो हिजो केपी शर्मा ओलीले पनि त्यहाँ झापामा बोल्दै गर्दाखेरिमा अब चुनाव अब लगभग यदि सबै थोक भइसक्यो त्यस कारणले चुनाव हुनैपर्छ या हुनु नै राम्रो हुन्छ भन्नुभयो। तर हामी त्यो चुनाव होस् भनेर ऊ पनि गर्दैनौँ, जेसुकै होस्, भए हुन्छ नभए हुँदैन भन्ने तरिकाले उहाँले भन्नुभयो, भए हुन्छ नभए हुँदैन, तर हामीले तयारी चाहिँ राम्रो गर्नुपर्छ। यदि तयारी गरिराख्ने चुनाव भएछ भने ठिकै छ, नभएछ भने पनि हामीलाई खासै केही छैन, हुनैपर्छ भन्ने ऊ पनि जिद्दी पनि छैन भनेर उहाँले जेसुकै होस् भन्ने शब्द प्रयोग गर्नुभएको छ। त्यस कारणले कतै न कतै केपी शर्मा ओलीले त्यहाँ मुखमा राम राम बगलीमा छुरा भने जस्तो चुनाव भाँड्ने भित्री दाउ त अझै केपी ओलीलाई छ नि होइन, ढुक्क छैन नि त केपी ओली पनि,
होइन, भाँडियोस् भने उहाँ होइन, उहाँ खुसी नै हुनुहुन्छ, त्यसलाई साथै दिनु होला, त्यो आफ्नै ठाउँ छ।
भाँडियो भने भाँडियोस् भन्ने खाले छ।
तर के छ भने उहाँले तौलिसक्नुभयो स्वतन्त्र पार्टीलाई, होइन?
हो।
उहाँले मात्रै होइन, नेपालीले नै तौलिसके। किनभनेदेखि जुन दिन हिजो तपाईँले नै भनेको होइन भाइले कि यिनीहरू 50वटा प्रत्यक्ष र 50 लाख समानुपाती, त्यो गर्दा 95 हुन्छ।
प्रत्यक्ष 50 लाख समानुपातिक।
म त 70, म सुरुदेखि 70 नाग्दैन है यिनीहरू भन्दै थिएँ, सबैले मलाई बेकुफ भन्थे, सबैले मलाई गाली खान्छ भन्थे, गाली पनि खाइयो।
हो।
अहिले 95 भनेपछि मैले भनेको भन्दा 25 मात्रै बेसी रहेछ, बहुमत त छैन।
छैन।
अब यो 25 भन्दा बेसी घट्ला यस्तै ताल हो भने, किनभने यिनीहरू अब संयुक्त रूपले पनि के अरे रोड सो नगर्ने भए, हो कि होइन?
हो।
र यिनीहरूको पोल खुलिसक्यो। अब जनताले बुझिसके कि हामीले यिनीहरूको उम्मेदवारलाई ठोकठाक नगरिकन, छामछुम नगरिकन चाहिँ दिनु हुँदो रहेछ। खसी किन्न जाँदाखेरि तपाईँ छाम्नुहुन्छ कि छाम्नुहुन्न?
हो।
त्यो छाम्छ मान्छेले। अब
अब अस्तितिर जुन केपी ओलीको मान्छेहरूले जो बालेनहरूको पुतला जलाउने, झडप गर्ने यो किसिमको गतिविधि गर्दै थियो, यो गतिविधि चाहिँ यिनीहरूलाई एउटा न्यु चाहिएको हो चुनाव भाँड्नको लागि, यिनीहरू चुनाव भाँड्ने तर्खरमा छन् भन्ने कुरो थियो। हिजोको केपी ओलीको अभिव्यक्तिपछि चाहिँ यिनीहरू त्यस्तो सक्रिय रूपमा चुनाव भाँड्नै पर्छ भनेर लागिरहेको पनि छैन रहेछ। जे होस् उदण्ड त मचाइराख्ने, अलिअलि केही भाँडियो भने भाँडियो भन्ने खालकैमा स्थितिमा पुगेको रहेछ र यसले केपी ओलीकै कारणले चाहिँ चुनाव नभाँडिने रहेछ भन्ने जस्तै देखियो होइन अब।
होइन, उहाँलाई सबैभन्दा ठुलो पिर आश थियो सर्वोच्चको, होइन?
ओहो, अह,
सर्वोच्चले साधारण तारिक दिने बित्तिकै उहाँले आफ्नो वक्तव्य दिइहाल्नुभयो, होइन?
हो,
यो ठिक गरेन भन्ने कुरा उहाँले आफ्नो असहमति जनाइसक्नुभयो, त्यतापट्टि नजाउँ।
हो,
तर के देखियो भनेदेखि अब लड्दाखेरि यिनीहरूलाई पछार्न सकिने रहेछ, यिनीहरूको बहुमत आउँदैन, बहुमत आएन भनेदेखि त हाम्रै जरुरत पर्छ, त्यस बेलामा हामी नछाउँछौँ भनेर त भनिसक्नुभयो नि उहाँले, हो कि होइन?
हो।
अब चुनाव रोकिँदाखेरि भाँडिँदाखेरि चाहिँ अब विदेशी शक्तिले मात्रै भाँडिन्छ, अब नेपालीबाट हुँदैन।
नेपालीबाट हुँदैन।
त्यसको झलक गौरमा अहिले पनि शान्त भएको छैन, हो कि होइन?
हो।
आज र्याली निकाल्ने भनेको छ, हिजो मात्रै वीरगन्जमा भयो, फेरि अब अरू ठाउँमा होला। यो एउटा षड्यन्त्र हो भनेर मैले भनिदिइसकेँ तपाईँहरूलाई।
हो।
र यो जुन पार्टीको नेता त्यहाँको गौरको रौतहटको जिल्ला सभापति जनमत पार्टीको सीके राउतको पार्टीको नेता समातिएको छ, उसका कार्यकर्ता समातिएका छन्।
हो।
भनेपछि सीके राउत भनेको त्यो मान्छे हो जसले मधेस चाहिँ बेग्लै हुनुपर्छ, स्वायत्त हुनुपर्छ या स्वाधीन हुनुपर्छ, नेपालबाट बेग्लै हुनुपर्छ भन्ने पार्टी हो त्यो।
मधेस।
त्यसले नेपालमा शान्ति सेना ल्याउनलाई चाहिँ साथ दिन्छ, आधार बनाइदिन्छ अघि। त्यस कारणले यसलाई हल्का रूपले नलिनु। यो सबै भइदियो र त्यसमा मोदीलाई अप्ठ्यारो पार्नको लागि नेपालमा शान्ति र स्थिरता कायम हुन दिनु हुँदैन। त्यसमा अखिलेश लाग्छ, युपीको नेता, एसपीको, समाजवादीको, आरजेडी भनेको राष्ट्रिय जनता दलको तेजस्वी लाग्छ, त्यसमा कङ्ग्रेस आइलाग्छ, कम्युनिस्ट लाग्छ। त्यो लाग्यो किनभने हाम्रो रिसले होइन, मोदीलाई कमजोर पार्नको लागि, यहाँ चाइना र भारतको लडाइँ गराउनको लागि पनि यो चिज हुन्छ भन्ने अब देखिँदैछ। अघि त्यो नहोस्, सरकार यसमा चनाको होस्। किन हामीले सम्हाल्न सक्दैनौँ भनेदेखि एउटा गौरमा त्यत्रो फोर्स लाउँदाखेरि बल्ल बल्ल अलिकता साम्य पारेको छ। त्यो सुनसरीदेखि बर्दियासम्म फैलियो भनेदेखि त नसक्ने रहेछ भन्ने त देखियो नि त, हो कि होइन?
हो।
हाम्रो सुरक्षा फौजले सक्दैन। त्यस्तो बेलामा कि त युएन किपिङ फोर्स यिनै सरकारले बोलाउँछ, त्यसैको लागि यो सरकार आएको हो। त्यस युएन पिस किपिङ फोर्स आउने भयो भने भारतले सेना पठाउँछ, त्यो त क्लियर छ होइन?
हो।
यताबाट भारतले पठाउँछ, उताबाट चाइनाले पठाउँछ, अनि हामी त सिद्धि गयौँ नि।
उताबाट युएन पठाउँछ।
त्यसको चाहिँ डर छ अघि। अब यो चिज मोदीहरूले एकदम सूक्ष्म रूपले अध्ययन गरि नै राखेको हुन्छ। हाम्रो त दिमागमा पर्छ भने उनीहरूलाई त पिरै परिराखेको हुन्छ, उनीहरूलाई त चोटै लागिराखेको हुन्छ। चाइनाले पनि यसलाई सिरियसली लिएको छ। यो जुन केटाकेटी खेल खेल्दैछन् अहिले सुशीलाजीहरू, रविहरू, यो डिप स्टेटहरू, यिनीहरूले जुन केटाकेटी खेल खेल्दैछ, यो हामीसँग खेलेको होइन, यो सी र मोदीसँग खेलेको हो। सी र मोदीले दुनियाँलाई नचाहिसक्यो, यहाँ पस्न दिँदैन, त्यो चाहिँ म छु। तर हामीलाई चाहिँ नोक्सान हुन्छ, किनभने यहाँ दङ्गा भइदियो भनेदेखि त चोट पर्ने त हामीलाई हो, होइन?
हो।
उनीहरूले अमेरिकालाई रोक्ला, तर अस्ति 6 महिना अगाडि सिंहदरबार जल्यो, सर्वोच्च जल्यो, त्यो बन्न सकेका छैन। भोलि त्यस्तै जहाँ जहाँ नोक्सान हुन्छ त्यो त हाम्रो नोक्सान हुन्छ नि त, त्यहाँको जनताको नोक्सान हुन्छ, हाम्रो देशको पैसा खर्च हुन्छ।
हो।
भोलि फेरि हामीलाई त्यसलाई ठडाउनलाई नै अर्को 1 वर्ष 2 वर्ष लाग्छ। हाम्रो त समय गयो, पैसा गयो, एनर्जी गयो, सबै चिज गयो नि त। त्यसकारण हामीहरूको बुद्धिमानी के हुन्छ भनेदेखि यो चुनावबाट चाहिँ नतिजा चाहिँ आउँदैन। कसरी हुन्छ, हामीहरूले संविधान संशोधन गरेर सर्वपक्षीय भेला राख्नुपर्छ। अब अहिले ओलीजीले पनि जे गर्नुपर्छ चुनावपछि गरौँला भन्ने टाइपको उहाँको वक्तव्य छ, कङ्ग्रेस पनि त्यही भन्दैछ।
हो। हो।
स्वतन्त्र पार्टी पनि त्यही नै हो।
स्वतन्त्र पार्टी पनि अब त्यही भन्न थालेको छ, जनताको मुड त बुझिसक्यो नि अघि। तर भारत र चाइनाको चित्त बुझाउनु पर्यो उनीहरूले हो कि। भारत र चाइनाको चित्त रविले, बालेनले बुझाउनुपर्छ, गगनले बुझाउनुपर्छ, चित्त बुझाउनुपर्छ, ओलीले चित्त बुझाउनुपर्छ। यिनीहरूमाथि भारतको विश्वासै छैन, चाइनाको विश्वासै छैन भनेपछि चित्त कसरी बुझाउँछन्? त्यसकारण यसपालिको चुनावमा नेता छान्दाखेरि चाहिँ भारत र चाइनालाई न्यु खोज्ने होइन, चित्त बुझाउने न्यु खोज्ने नेता चाहिँ आउन दिनु भएन।
चित्त बुझाउने खालको चाहियो। यो सुशीला कार्कीले निष्पक्ष चुनाव गराउनेमा शङ्का लागेर हो कि क्या हो? हर्क साम्पाङले हिजो फेसबुकमा एउटा स्ट्याटस लेख्नु भएको थियो, सुशीलाजी तपाईँ धेरै भाषण नगर्नुहोस्, तपाईँको काम भाषण गर्ने होइन, भाषण गर्ने काम हाम्रो हो, हामी गर्छौँ भाषण, तपाईँको काम निष्पक्ष चुनाव गराउनुहोस् हो, तपाईँ चुनाव गराउन मात्रै लाग्नुहोस् भनेर उहाँले लेख्नुभयो। उहाँलाई शङ्का छ, हर्क साम्पाङलाई शङ्का छ अझै पनि सुशीला कार्कीले निष्पक्ष चुनाव गराउँदैन कि भन्ने, होइन?
छ नि त, मैले भनिहालेँ नि, अहिले यिनीहरूसँग एउटा अस्त्र छ अब, त्यो हो म्यानिपुलेसनको है।
हो।
भोट हाल्छन्, अब त्यो डब्बा चेन्ज गर्न सक्ने अवस्थाको हुन्छ। अब आर्मीको जिम्मा लगायो भने आर्मीले त बाहिर गार्ड राख्छ, भित्र पस्नु दिँदैन। सिडिओको जिम्मामा भयो या जिल्ला प्रशासनको जिम्मामा भयो भने त्यो हलमा प्रतिनिधि पनि सुत्न पाउँछ होइन।
हो।
त्यहाँ को आउँछ को जान्छ सबै हेर्छ उनीहरूले, त्यो सिल हेर्छ होइन, उनीहरूको सुरक्षामा हुन्छ। उम्मेदवारको प्रतिनिधि या पार्टीको प्रतिनिधि हुन्छ त्यहाँ है। त्यसैले काउन्टिङ पनि गर्छ है। यो आर्मीकोमा चाहिँ हुँदैन, उनीहरूले त राख्छ, बाहिर गार्ड राखेको हुन्छ, बाहिरै बस्ने बताइदिन्छ। अब आर्मीभित्र गएर के गर्छ कसलाई के थाहा, तर आर्मीलाई शङ्का गरेको त होइन। तर त्यस्तो प्रेसर पर्यो भने के हुन्छ होइन, त्यो यिनीहरूलाई अझ आश छ होइन,
यस बाक्सा साटेर चुनाव जितिन्छ भन्ने पनि आश छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई यसपालि।
छ। त्यसैले त गृहमन्त्री राखेको त, गृहमन्त्रीलाई पनि चुनाव लडाउँथ्यो होला नि।
ए
जब आफ्नो सुरक्षा एसपीलाई त चुनाव लडायो भने गृहमन्त्रीलाई लडाउँदैन थियो होला। गृहमन्त्रीलाई पनि त फेरि गृहमन्त्री हुने रहर छ होला नि त।
हो
अहिले जगदीश खरेलले आफ्नो सचिवालय नै भङ्ग गरेको छैन अरे, सबैलाई भन्दै हिँड्दैछ अरे कि म त फेरि यही मन्त्री हुने हो, त्यस कारणले यी नै मान्छेहरू सँगै लिएर हिँडेको भनेर भन्दैछन् भन्छन्, हो कि होइन मलाई थाहा छैन, हो कि होइन भनेपछि यिनीहरू बेकुफ हुन् अघि।
हो।
तर त्यस्तो किसिमको म्यानिपुलेसन भारत र चाइनाले त्यस्तो गरेर रिजल्ट निक्लियो भनेदेखि भारत र चाइनाले यो चुनावको रिजल्टलाई मान्दिँदैन
होइन, योभन्दा अगाडि धेरै चुनावहरू यो केपी ओलीहरू यी पुराना दलहरूले गराएका छन्। उनीहरू प्रधानमन्त्री हुँदाखेरिमा उनीहरूलाई थाहा छ क्या नेपालको सुरक्षा, नेपालको जुन के अरे ऊहरू सङ्गठन संस्थाहरू छन्, जे जे छन्, उनीहरूले चुनाव कसरी गराउँछन्, के के गर्छन्, बाक्सा साट्छ कि साट्दैनन्, बाक्सा साट्ने स्थिति बन्छ कि बन्दैनन्, त्यो सबै कुराहरू राम्रोसँगले बुझेको छ केपी ओलीले।
छ नि।
त्यो बुझेको कारणले त उनीहरू अहिले चुनावमा सहभागी भएका नि। यदि त्यसरी बाक्सा साटेर चुनाव जितिन्छ भन्ने उनीहरूलाई थाहा थियो, जो जो सरकारमा हुन्छ उसले चाहिँ बाक्सा साट्न मिल्छ भन्ने थाहा थियो भने त उनीहरूले यो चुनाव हुनै दिनुहुन्थेन, उहाँहरूले यो चुनाव स्वीकारै गर्नुहुन्थेन। त्यस कारणले यो शङ्का हामीले गर्नु बेकारको तुक बाहिरको कुरा होइन र यो बाक्सा साटेर चुनाव जितिन्छ भन्ने
चुनाव स्वीकारेको त 2 दिन पनि भएको छैन होला ओलीजीहरूले होइन।
हो।
कङ्ग्रेसले चाहिँ स्वीकारेको हो, एमाले त स्वीकारेको त थिएन 2 दिनसम्म, हो कि होइन। अहिले के देख्नुभयो भने अब यिनीहरू कमजोर भए, स्वतन्त्र पार्टी यो सरकार र यसको पछाडि लागेको शक्ति कमजोर भयो। अब यस्तो हुन्छ नि त, कहिलेकाहीँ चाइना र के अरे भारतले पनि अमेरिकनहरूलाई कमजोर पार्नको लागि उनीहरू मिल्छन् हो किन, अहिले जसरी मिलेका छन्, नभए पहिले त लडाइँ गरेको देश हो नि एकअर्कासँग, उनीहरूको त टेन्सन थियो नि, 3 वर्ष भयो।
हो।
अब अहिले उसले पनि ओलीजीले पनि लाई पनि चाइना र अमेरिकाले अब के अरे भारतले ल तिमीहरू जाऊ हामी छौँ भनेको होला। उसलाई स्वतन्त्र पार्टी हारेर त भइगयो, चाहे अमेरिका नआए भयो जोसुकै आओस् भन्नेमा भारत र चाइना पनि गयो होला। त्यसपछि नयाँ जो अमेरिकन सपोर्टेड मान्छे नआएपछि त फेरि हामी यिनीहरूलाई सम्झाउँला भन्ने उनीहरूको पनि सोच होला। त्यस कारणले उहाँको हिम्मत बढेको हो। त्यो म्यानिपुलेसन गर्ने उनीहरूको ठाउँ बाँकी छ भनेको मात्रै हो, गर्न सक्छ भनेको होइन। मैले राष्ट्र जुन त्यो आश गरेको छ र गृहमन्त्री राखेको छ, मैले भाइहरूलाई सुरुमै भनेको थिएँ कि जुन यो भिड जम्मा भएको छ त्यो प्रशासनले गृह मन्त्रालयले गरेर भएको हो भनेर त म त भन्दैछु नि।
राष्ट्रिय स्वतन्त्र पार्टीले हो।
आखिरमा मान्छेको घर घरमा खबर त पुग्नुपर्छ, हो कि होइन?
हो।
कोही 5 किलोमिटर टाढाबाट आएका होलान्, कोही बस चढेर आएका होलान्, कोही साइकल चढेर आएका होलान्, कोही मोटरसाइकल चढेर आएका होलान्, नजिकले हिँडेर आएका हुन्छन्। तिनीहरूलाई यति बजे यो ठाउँमा आउनु नभनिकन त त्यहाँ त भिड त जम्मा हुँदैन नि, हो कि होइन? ठाउँ समय त बताउनु पर्यो नि त, हो कि होइन? त्यो सबै काम गृह मन्त्रालयले गरेछ। गृह मन्त्रालयको हातमा नराखेर आर्मीको हातमा भयो भने मलाई लाग्छ सबैले पत्याउँछ, होइन?
ए आर्मीको हातमा हुँदाखेरिमा चाहिँ पत्याउँछ झन् मान्छेले।
अनि त्यसैले त आर्मीलाई दिएको हो नि त अहिलेको सुरक्षा, हो कि होइन? त
भनेपछि यो पुलिस प्रशासन, गृह मन्त्रालय, यो सिडिओहरूप्रति दलहरूको पनि विश्वास छैन, जनताको पनि विश्वास छैन, एउटै मात्रै विश्वास भनेको आर्मीसँग मात्रै छ।
त्यही आर्मीलाई नै त्यसैले त एक महिना अगाडिदेखि गरेको छ। त्यो ब्यालेट पोस्ट
आर्मी सुरक्षाको लागि हो कि निष्पक्ष निर्वाचन गराउनको लागि हो?
सबैभन्दा सुरक्षा त त्यो बाकसको चाहियो नि, हो कि होइन?
हो।
मान्छेको सुरक्षा त आफैले गर्छ, बाकसको त मान्छेले गर्नु पर्यो कि परेन? सबैको मत त त्यही बाकसमा हुन्छ नि त, हो कि होइन?
अनि कतिपयले चाहिँ लोकतन्त्रमा आर्मीको बुटमुनिको चुनाव सम्भव हुँदैन, राम्रो के अरे राम्रो हुँदैन, आर्मीको कालो बन्दुकको छायामुनि गरेको मतदान निष्पक्ष हुँदैन पनि भन्छन् नि फेरि।
आर्मीको छाया नै छैन नि, आर्मीको छाया त्यस हिसाबको छैन। उसले सुरक्षा दिएको छ ब्यालेट बक्सदेखि लिएर। सुरक्षा भनेको त्यहाँ मान्छेको सुरक्षा मात्रै होइन, मेन सुरक्षा त त्यो ब्यालेट बक्सको हो नि त। त्यो जुन ब्यालेट हालेको छ, ब्यालेट पेपर जुन परेको छ त्यसको सुरक्षा गर्नुपर्छ। त्यसमा त देशभरिको मत छ नि त, त्यसमा देशको भविष्य छ, त्यसको सुरक्षा गर्ने काम आर्मीको हो।
हो।
बरु अरूलाई पिटपाट गरेर खेदे पनि बाकस चाहिँ आफ्नो आफ्नो कब्जामा राख्नुपर्छ उसले। त्यो गर्दाखेरि मेरो विचारमा आर्मीले चाहिँ गर्न दिँदैन होला, भारत र चाइनाको पनि प्रेसर पर्छ। तर यो जुन हिन्दू मुसलमानको दङ्गा सुरु भयो त्यो भइदियो भने आर्मी सबै यता लाग्छ, यतापट्टि बाकस चोर्छन् यिनीहरूले।
हो। ए हिन्दू मुसलमानको दङ्गा भयो भने आर्मी यता लाग्नुपर्छ।
अब लाग्नु पऱ्यो कि परेन?
हिन्दू मुसलमानको दङ्गा भयो भने त चुनावै सर्छ होला नि, होइन र? कि के हो?
अब त्यो यस्तो हुन्छ, कति ठाउँमा गर्छ, जस्तो एकछिनलाई भनौँ न, गौरको स्थगित गर्न सक्छ, हो कि होइन?
कति फैलिन्छ भन्ने कुरा हो त्यहाँ।
अरू 164वटा त गर्न पाउँछ नि त, होइन? त्यसलाई फेरि 7 दिनपछि गर्छ, त्यसले चुनाव रोकिँदैन। तर त्यो क्षेत्र नै सिद्धिदियो एकछिनलाई भनौँ, एउटा जिल्लासम्म पनि पछि फेरि गर्न मिल्छ 15 दिनपछि, अरू चाहिँ गन्ती गर्दै गर्छ, यो गर्नलाई मिल्छ। तर यो सुनसरीदेखि यहाँसम्म हिन्दू मुसलमानै एक प्रकारको दङ्गा भइदियो, त्यो चाहिँ म डरलाग्दो देख्दैछु। त्यसमा भारतका विपक्षी दलहरूले साथ दिन्छ।
यो दङ्गा गराउनलाई कसको हात छ अहिले? हिन्दू मुसलमानको दङ्गा जुन भइरहेछ यहाँ कुनै न कुनै राजनीतिक दलको हात त पक्कै छ।
जस्तो छ नि, जुन पार्टीले को कार्यकर्ता अहिले समातिएको छ होइन, उसैको नेता नै यो बेग्लै देश हुनुपर्छ भन्ने नेता भएको हुनाले यहाँ अस्थिरता गर्यो भनेदेखि मोदीको टाउको दुखाइ, सीको टाउको दुखाइ हुन्छ, हो कि होइन?
हो।
त्यो गर्छ कसले भनेदेखि भारतका विपक्षी दलले गर्छ। अब अहिले भाइहरूलाई थाहा छ कि छैन, अस्ति त्यहाँ एआई समिट हुँदाखेरि, सम्मेलन हुँदाखेरि 20वटा देशका राष्ट्र प्रमुखहरू आएका थिए, दुनियाँभरका चाहिँ डेलिगेट्सहरू आएका थिए, IT जायन्ट्सहरू आएका थिए, कम्पनीहरू थिए। त्यस्तोमा कङ्ग्रेस आएका युथ फोर्सले गएर उहाँ गन्जी निकालेर प्रदर्शन गरेर ओली के अरे मोदीलाई गाली गरे। अहिले कत्रो हङ्गामा छ। उनीहरूलाई जसरी हुन्छ मोदीलाई बदनाम गर्नु छ, त्यहाँको सरकारलाई अस्थिर गर्नु छ। अब नेपाल अस्थिर गर्ने बित्तिकै त भारत र चाइनाले चाहिँ यतै एटेन्सन दिनु पर्यो नि त। आफ्नो घरको छेउमा आगो लागेपछि त तपाईँ त घरमा बस्न त सक्नुहुन्न नि त। त्यो घर
जस्तो अस्ति दुर्गा प्रसाईलाई जुन समातिएको थियो त्यो विषयमा अस्ति शनिबार नै हो क्यारे अदालतमा उपस्थित गराउनु भनेर सर्वोच्चले आदेश दिएको थियो, तर त्यो उपस्थित गराएको जस्तो पनि देखिएन। सायद समाचारहरू बाहिर नआएको हो कि क्या हो। त्यो दुर्गा प्रसाई छुट्ने छाँट पनि अहिले खासै देखिएको छैन। मान्छेहरूले अब के 9 दिनमा नौलो 20 दिनमा बिर्सियो भने जस्तो दुर्गा प्रसाईलाई बिर्सिएको हो कि जस्तो पनि देखिएको छ। दुर्गा प्रसाईलाई जेलभित्रै चुनावसम्म राख्दासम्म पनि मान्छेहरू नबोल्ला जस्तो, अनि आन्दोलन सान्दोलन यो के के गर्छु भने त्यो पनि प्रभावकारी देखिएको छैन। दुर्गा प्रसाईलाई बिर्सिएको हो, दुर्गा प्रसाई अब जेलबाट नछुट्ने हो।
मलाई त्यही लाग्छ दुर्गालाई अब के भयो भने अब जति ध्यान मान्छेको अब चुनावमा गयो हो कि, अर्को चिज शान्ति सुरक्षामा गएको छ हो कि होइन।
हो।
अब जुन चिजको हतार हुन्छ पहिले त्यो गर्छ नि त होइन। अहिले दुर्गा प्रसाई चाहिँ अहिले प्रायोरिटीमा परेन। सरकारलाई के डर छ भने अहिले यस्तो बेलामा हिन्दू मुसलमानको दङ्गा भइराखेको बेलामा अझै दुर्गा पनि आयो भनेदेखि त यहाँ समस्या पर्ला भन्ने होला। तर चुनावको मुखमा मेरो विचारमा 2-4 दिनमा जनताले सनातनी राष्ट्र माग्छ। 75 लाख बचतकर्ताले आफ्नो पैसाको ग्यारेन्टी माग्छ। अब त प्रत्यक्ष के अरे उम्मेदवारसँग कुरा गर्ने बेला भयो नि त होइन।
हो।
त्यस्तो बेला अहिले टेन्स छ। दुर्गालाई मेरो विचारमा यिनीहरूले छोड्दैन होइन, सडाउँछ त नभनौँ, चुनावको
दुर्गालाई जेलमै छोडाउँछन् यसपालि, चुनावसम्म जेलमै छोडाउँछन्।
जेलमै राख्छन् भनौँ न, त्यही होला।
यो जुन आन्दोलन गर्छु भनेर हिँड्ने थियो नि दुर्गा प्रसाईको अभियानका मान्छेहरू, हिजो हो कि अस्ति हो कतातिर बाइक साइक यसो र्याली त गर्दै थिए, तर त्यही 20-30 जनाको मान्छे मात्रै उपस्थित थिए। त्यस्ताले त अब आन्दोलन पनि हुँदैन, केही पनि हुँदैन।
होइन, मान्छेलाई
दुर्गा प्रसाई शक्ति नै रहेनछ है।
शक्ति होइन, चुनाव लागिसक्यो, आखिर त्यही शक्ति हो। तिनैलाई अब आफ्नो घर बचाउनपट्टि लाग्नु पर्यो नि त। चुनावको आगो त बलिसक्यो नि होइन, कि ताप्न जानु पर्यो कि त्यसको रापबाट बाँच्न जानु पर्यो, भाग्नु पर्यो, दुईटामा एउटा चिज गर्नु पर्यो। अहिले समयले साथ दिएन दुर्गालाई,
समय आफ्नो दाहिनेमा परेन।
दाहिनेमा पर्यो।
सर अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा हाम्रो त अभियान हो, हाम्रो फेरि सधैँ जस्तो राकेश गुप्ता भाइले आज पनि सहयोग गर्नुभएको छ। अरूहरू पनि क्युआर कोडमा हाम्रो यो भिडियोमा पनि आउँछ, राष्ट्रिय सवालको भिडियोमा पनि आउँछ। त्यो क्युआर कोडबाट जोडिएर यो अभियानलाई सहयोग पनि गर्नुहोस्, साथ पनि दिनुहोस् र यही अनुसार चित्त बुझ्दाखेरि अरूलाई पनि सम्झाउनुहोस् र यसपालिको चुनावमा सही मान्छेले भोट पाओस्। पार्टीभन्दा व्यक्ति अब हाबी भयो, ठुलो इम्पोर्टेन्ट भयो यो चुनावमा, त्यसरी भोट दिनुहोला। आफ्नो उम्मेदवार चिन्नुहोस्, प्रतिनिधि चिन्नुहोस्, कसैको विममा नआउनुहोस्, कुनै पार्टीको लैलैमा पनि नलाग्नुहोस्, व्यक्ति छान्नुहोस्। अब व्यक्ति छान्ने व्यवस्था हो यो। यति भन्दै सिद्ध्याउँ। धन्यवाद।
हस्, धन्यवाद।